शक्ति अनि साझा शक्तिमा उद्देश्य अनेक। एकतामा हुन्छ साझा शक्ति अनि साझा शक्तिमा उद्देश्य अनेक, एकका लागि सबै अनि सबैका लागि मात्र एक। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष ढङ्गबाट निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, अतिथिज्यूहरू, विभिन्न विद्यालय तथा क्याम्पसबाट पाल्नुभएका गुरुवर्ग र मेरा प्रतिस्पर्धी साथीहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वीकार होस् म एलिना थापाको तर्फबाट न्यानो अभिवादन। आज यसै हातेमालो बहुउद्देश्य सहकारी संस्थाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म सुकुना बहुमुखी क्याम्पसको तर्फबाट आफ्ना भनाइहरू राख्न पाएकोमा आफूले आफूलाई अत्यन्त भाग्यमानी ठानेकी छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ राष्ट्रको आर्थिक विकासमा सहकारीको भूमिका। सभाध्यक्ष महोदय, सर्वप्रथम त म सहकारी भनेको के हो स्पष्ट पार्न चाहन्छु। आर्थिक एवं सामाजिक रूपमा समान विचार बोकेका मानिसहरू मिलेर जनताको हक हितका लागि या भनौँ मानिसलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने उद्देश्यले खोलिएको संस्थालाई नै सहकारी संस्था भनिन्छ। सर्वप्रथम 1844मा बेलायतबाट सहकारी संस्थाको अवधारणा सुरु भएको हो। नेपालमा भने 2013 सालमा बखान बचत तथा ऋण सहकारी संस्थाको विकाससँगै सहकारीको अवधारणा सुरु भएको हो। नेपालमा 2013 सालमा भित्रिएको सहकारी संस्थाले वर्तमान समयमा नेपालको संविधान 2072ले मार्गदर्शन गरेको 3 खम्बे राष्ट्रनीतिको एक खम्बाका रूपमा चिनिसकेको छ। तसर्थ वर्तमान समयमा सहकारीको आवश्यकता एकदमै धेरै रहेको छ। नेपाल जस्तो अल्प विकसित मुलुकमा त झन् यसको आवश्यकता एकदमै धेरै रहेको छ। विभिन्न सिद्धान्तहरूमा अनुरूप रहेर जनताको निम्न आम्दानी भएको अवस्थालाई आम्दानी बढाउन र गरिबी तथा बेरोजगारीहरूलाई नियन्त्रण गर्नका लागि सहकारी संस्थाको आवश्यकता एकदमै धेरै रहेको छ। वर्तमान समयमा सहकारी संस्था मानव जीवनको यस्तो माध्यम बनिसकेको छ कि जब मानिसलाई कुनै पेसा व्यवसाय गर्ने रहर चल्छ वा बाध्यता हुन्छ, तब उनीहरूसँग पैसा नभएको बेला ऋण लिन कहाँ जाने भन्दा सबैभन्दा सुरुमा सहकारीकै नाम लिन थालेका छन्। सभाध्यक्ष महोदय, यसै कुराबाट प्रश्न हुन्छ कि वर्तमान समयमा सहकारीको आवश्यकता कति रहेको छ भनेर। निम्न आम्दानी तथा कम आय आर्जन गर्ने मानिसहरूका लागि नियमित बचतको भरपर्दो माध्यम बनेको छ सहकारी। त्यही बचतले नै धेरै परिवारहरूको कर्जो टार्ने काम गरेको छ। यसरी बढ्दै गरेको सहकारीको विकास र घट्दै गएको गरिबी तथा बेरोजगारीले राष्ट्रको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। एउटा राष्ट्रको विकास हुनका लागि त्यसभित्र रहेका नागरिकहरूको विकास हुन जरुरी छ। नागरिकको आर्थिक विकास हुनका लागि नागरिकहरू स्वावलम्बी बन्न जरुरी छ। जब मानिसले आफूमा स्वावलम्बी बन्ने कुनै आधार देख्दैनन् तब उनीहरू हिम्मत हारेर हात बाँधेर बसिरहेका हुन्छन्। हो, त्यति बेला सहकारीले थोरै सहयोग गरेर उनीहरूको बाँधेको हात फुकाई हराइसकेको हिम्मतलाई फेरि जगाई विभिन्न पेसा व्यवसायहरू सञ्चालन गर्नका लागि उक्साएको छ, जसले गर्दा निम्न रहेको मानिसको आर्थिक अवस्था माथि उकास्न महत्त्वपूर्ण भूमिका खेलेको छ। सभाध्यक्ष महोदय, सहकारीको विकासले वर्तमान समाजमा मानिसको जीवनमा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुराको ज्वलन्त उदाहरणहरू प्रशस्त पाइन्छन्। सभाध्यक्ष महोदय, मैले हिजो भर्खरै मेरी घरकी हजुरआमालाई गएर सोधेँ, हजुरआमा तपाईँहरूको पालामा ऋण लिनु पर्थ्यो भने कहाँ जानुहुन्थ्यो? उहाँले आँखाबाट अनायासै आँसु चुहाउँदै भन्नुभयो, नानी तिम्रो हजुरबाको मृत्यु साउबाट ऋण लिएकै कारणले भयो। हाम्रो समयमा 100.4को दरले साउबाट ऋण लिइन्थ्यो। हाम्रो पालामा हाम्रो आर्थिक अवस्था पनि कमजोर भएको कारणले साउबाट ऋण लियौँ, तर हामीले भनेको समयमा साउको ऋण तिर्न सकेनौँ। त्यसैले साउको ऋणमा डुब्दै गयौँ। साउको दिनै पछिको दबावले गर्दा तिम्रो हजुरबुबाले अकालमा ज्यान गुमाउनु पर्यो। यही उदाहरणबाट प्रश्न हुन्छ महोदय कि वर्तमान समाजमा मानिस, समाज र राष्ट्रको आर्थिक विकासमा सहकारीको कस्तो भूमिका रहेको छ भनेर। सहकारीको सहयोगले वर्तमान समाजमा के कस्ता व्यवसायहरू सञ्चालन भएका छन् भन्ने कुराको उदाहरण दिन अन्त कतै जानु पर्दैन। यही हातेमालो बहुउद्देश्य सहकारी संस्थाले विकास गरेको, सञ्चालन गर्दै आएको तोरीको तेल उत्पादन गर्ने मिललाई नै हेर्न सकिन्छ। त्यहाँ केही मानिसहरूले रोजगारी पाएर उनीहरूको निम्न रहेको आर्थिक अवस्थालाई माथि उठाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने यदि सहकारीको विकास नभएको भए राष्ट्रको आर्थिक अवस्थालाई अन्धकारले राख्थ्यो। राष्ट्रको मात्र के भनौँ, मानिसको आर्थिक अवस्थालाई पनि अन्धकारले राख्थ्यो। वर्तमान समयमा विकास भएका कृषि, पशुपालन र उद्योग धन्दामा सहकारीकै सबैभन्दा ठुलो हात रहेको छ भन्दा फरक नपर्न सक्छ महोदय। अन्धकारतर्फ धकेलिँदै गरेको राष्ट्रको आर्थिक अवस्थालाई उज्यालोको ज्योति छर्ने काम गरेको छ सहकारीले। तसर्थ व्यक्ति,